नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत गर्दै आज हामी सबैभन्दा चर्चामा रहेको विषय चिनीको मूल्य वृद्धि अथवा मूल्य निर्धारण र त्यसका क्रिया प्रतिक्रियामा आएका टिप्पणीहरूसँग सन्दर्भित रहेर कुराकानीको प्रयासमा छौँ र हामीसँग हुनुहुन्छ संघीय संसदका सदस्य एवं सार्वजनिक लेखा समितिले चिनीको विषयमा अध्ययन गर्न गठन गरेको उपसमितिका संयोजक लेखराज भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले त सबैभन्दा चर्चामा चिनी छ हैन, यो गुलियो चिनीमा तितो चलखेल भइरहेका कुराहरू सार्वजनिक भए हैन। संसदको लेखा समितिले तपाईँकै संयोजकत्वमा एउटा अध्ययन समिति पनि बनायो, तपाईँहरूले अध्ययनको प्रतिवेदन पनि बुझाइसक्नु भएको छ। खासमा चिनीमा भएको चाहिँ के हो?
पहिलो कुरो त के हो भने सार्वजनिक लेखा समितिको ध्यान आकर्षण कहाँ भयो भन्दा यो अहिले चाडबाड जो छ, विशेष गरी दसैँ, अब तिहार, छठ लगायत आउँदैछन् चाडपर्वहरू, र यसको सुरुवातमै बजारमा जुन खालको अनियन्त्रित महँगाई बढ्यो एकदमै चर्को, त्यसमा पनि मुख्यतः चिनी।
छठ
त हामी त्यहाँ छलफल सार्वजनिक लेखा समितिमा छलफल भयो र सार्वजनिक लेखा समितिले विशेष गरी चिनीको विषय र अन्य बजारका अन्यलाई पनि ध्यान राख्ने वस्तुहरूमा के कस्तो छ भनेर हामीलाई मेरो नेतृत्वमा 5 सदस्यीय उपसमिति गठन गर्यो र त्यसलाई एक हप्ताको समय दियो।
समय
त हामीले अब यो छोटो समयमा अब के हो त यसको विषयवस्तु भन्ने कुरो अध्ययन गऱ्यौँ, बजारतिर लाग्यौँ। हामी बजारमा हामीले के पायौँ भने यो 70देखि तपाईँको 90सम्म काठमाडौँ उपत्यकामा र त्यसै गरी अब पूर्वतिर ताप्लेजुङ जस्ता ठाउँमा 100 रुपियाँ र पश्चिमतिर तपाईँको डोटीमा 95 र जुम्ला हुम्लातिर 132देखि त्योभन्दा माथि नै त्यो देखियो।
माथि
र अन्य वस्तुहरूमा पनि बजारमा अनियन्त्रित महँगाईहरू बढेको छ। जस्तो दरबार मार्गमै अब यो नेपाल मेडकै विदेशी ब्रान्डेड भनेर 2500को जुत्ता 25,000मा पनि बिक्री गरेको सुन्नमा आयो।
बिक्री गरिरहे
र अहिले चिनीको के हो त यसको भनेर हामीले बुझ्दाखेरि सार्वजनिक लेखा समितिमा छलफल भएको विषयवस्तु के थियो त भन्ने यहाँ बाहिर भ्रम चाहिँ के परिरहेछ भने यो सार्वजनिक लेखा समितिले मूल्य तोक्यो, यो चासो।
हो। सबैभन्दा चासो चाहिँ हैन, सरकारले अघिल्लो दिन मूल्य निर्धारण गर्यो, भोलिपल्ट सार्वजनिक लेखा समितिले त्यो होइन यतिमा बेच्न सक्छौ, 63 रुपियाँमा बेच्ने व्यवस्था गर भन्यो हैन।
अब यो
मन्त्रीले प्रतिटिप्पणी गर्नुभयो, अरू चिजको पनि चाहिँ भाउ तोकिदिए भयो नि त त्यसो भए लेखा समितिले।
यहीँनिर अलि बुझाइमा समस्या रह्यो भन्ने लाग्छ। सार्वजनिक लेखा समितिले दर रेट तोक्ने होइन, उसले त के हो भने सरकारले गरेका निर्णयहरूलाई कार्यान्वयन गर भनेर निर्देशन दिया हो। प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीको उपस्थितिमा चिनी व्यवसायीहरूले त्यहाँ चाहिँ प्रतिबद्धता जाहेर खुद्रा मूल्य 63मा दिन सकिन्छ भनेको विषयलाई नै लेखा समितिले खुद्रा मूल्य यतिमा कार्यान्वयन गर्न निर्देशन सरकारलाई दिया हो, त्यो तोकेको होइन।
चिनी उद्योग
अब यहाँ चाहिँ मिडिया लगायत अब सरकारकै मन्त्रीले पनि के भन्नुभयो भने त्यसो भए उसले नै सार्वजनिक लेखा समितिले तोक्ने हो भने त अरूको पनि तोक्दै भयो भन्ने कुरो राख्नुभयो, त्यो चाहिँ यथार्थ थिएन। त दोस्रो कुरो के हो भने चिनीको जहिले पनि हामीले हेर्दाखेरि लामो समयदेखि यो खालका समस्याहरू आइरहने, यसको दीर्घकालीन समस्याको समाधान के हो त यसको अध्ययन गर्न जरुरी छ तत्कालको लागि। अब अहिले जस्तो 70मा तपाईँको के भएको छ भने अन्तर्राष्ट्रिय बजारमा चिनीको भाउ एकदम माथि गयो, त्यति बेला यो अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, हामीले त तल मूल्यमा सस्तो मूल्यमा दिन सक्दैनौँ भने त्यति बेला बढाए।
बढ्यो।
त अहिले अन्तर्राष्ट्रिय बजारमा सबैभन्दा सस्तो मूल्यमा चिनी छ, तर यहाँ आकाशिदो छ चिनीको मूल्य।
भने यसको पछाडि त कहीँ न कहीँ खोट छ, समस्या छ, त कहाँबाट सिर्जित हो त यो? त एउटा तर्क के आउँछ भने उद्योगको संरक्षण कसरी गर्ने, उद्योगहरूको ले जो रोजगारी सिर्जना गरिरहेछ त्यो त हामीले प्रतिस्पर्धामा अन्तर्राष्ट्रिय चिनी चाहिँ बढी आयात गर्यो भने त्यो त धराशायी हुन्छ भन्ने तर्क पनि छ। त हामीले
त्यही त म त्यसमा आउँछु होइन। सरकारले वार्षिक 1 लाख टन मात्रै ल्याउन दिने भन्ने एकातिर निर्णय गर्छ, जो सरकार भन्नुहोस् न खुला बजार अर्थनीतिको वकालत पनि गर्छ होइन। तिमी थोरै ल्याऊ भन्ने बित्तिकै होइन, यहाँभन्दा बढी नल्याऊ भन्ने बित्तिकै स्वाभाविक रूपमा त्यसको अभाव हुने नै भयो। त्यो कारण पनि हो अहिले चिनीमा भइरहेको चल
पहिलो कुरो त हामीलाई आवश्यक परिणाम कति हो र हाम्रो उत्पादन, आन्तरिक उत्पादन कति हो र हाम्रो खपत कति हो र हामीले बफर स्टक कति चाहिन्छ हामीलाई, त्यो निर्धारण गर्नु पर्यो।
कति हो?
त्यो निर्धारण गर्न सके सम्बन्धित मन्त्रालयले छैन।
छैन।
त हामीले त्यसको तथ्याङ्क पनि प्रतिवेदनमा पनि हामीले उल्लेख गरेका छौँ र त्यो तथ्याङ्क पनि बाजेको छ र केन्द्रित त्यो तथ्याङ्क लिने पनि केन्द्रित निकाय पनि छैन।
छैन।
त्यो मन्त्रालयभित्र जसले अध्ययन, बजारको अध्ययन गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय बजारमा तलमाथि के भइरहेछ भन्ने कुरो। त दोस्रो कहाँ हो भने हिजो हामीले एकाएक अब के गर्यौँ भने त्यसलाई रोक लगाइदियौँ आयातमा। त कैयौँ चिनीहरू जस्तो साल्ट ट्रेडिङकै चिनी कहाँ आएर बसिया छ भने सुक्खा बन्दरगाहमा आएर बसिया छ। त अब त्यसको के गर्ने भन्ने निर्क्यौल भएन। अहिले समस्या कहाँनिर देख्यौँ भने जस्तो यो वैशाखको उसमा विभिन्न मिलहरूले 53 रुपियाँमा मिल गेटबाट दिएको छ। त्यसको तपाईँले अतिरिक्त मूल्य कर जोड्दा भ्याट बाहेकको गरेको छ।
भ्याट बाहेकको।
भ्याटलाई जोड्दाखेरि पनि तपाईँको लगभग 60 रुपियाँमा पुग्छ त्यो भने बजारमा उपत्यकामा 63मा दिन नसकिने देखिन्न, जे उनीहरूले पहिला प्रतिबद्धता गरे। दोस्रो कुरो कहाँनिर हो भने जस्तो पाकिस्तान र इन्डियामा सबैभन्दा सस्तो चिनी जस्तो 22 रुपियाँ केजी भएको बेला पनि के भयो भन्दा यसको यहाँ आउँदाखेरि अर्थले त्यसको 35 रुपियाँ पुग्यो, 35 रुपियाँ 20 पैसा हुन्छ, अर्थले 48 रुपियाँमा भन्सार गर्यो, काट्यो। त सोझै 12 रुपियाँ 80 पैसा बढ्यो तपाईँको त्यो। त नेपाली जनतालाई मैले अघि भन्दै थिएँ, यो उद्योगलाई संरक्षण गर्ने भन्ने कुरो एउटा स्पष्ट राज्यको नीति हुनुपर्छ। कुन नीतिबाट हामीले उत्पादन लागतलाई कसरी कम गर्ने भन्ने त्यहाँ हुनुपर्ने हो। त्यसै गरी किसानको उत्पादन लागत कम कसरी गर्न सकिन्छ र बढीभन्दा बढी हामीले उत्पादन कसरी गर्न सकिन्छ भन्नेतिर हाम्रो नीति छैन। त यतिखेर के भयो भने यो उद्योगलाई संरक्षण गर्ने नाममा तपाईँको आयात एकैचोटि बन्द गरिदियो र
हो, तपाईहरूले प्रतिवेदनमा पनि उल्लेख गर्नु भएको छ, चिनी उद्योगको अनुचित प्रभावमा परी आयातमा पूर्ण रूपमा बन्देज लगाइयो।
पूर्ण रूपमा
यो अनुचित प्रभावमा परी भन्नुको अर्थ के हो?
अब कहीँ न कहीँ गडबडी भएको छ। अघि पनि भने मैले, समस्याको जड कहाँ हो त्यसको खोजबिन त गर्नु पर्यो। त अब 15% भन्सार हुँदाखेरि कैयौँ उद्योगसँग सम्बन्धित भएका फर्महरूले पनि के गरेको छ, आयात गरेको छ ठुलो मात्रामा चिनी। हामीले अर्थसँग के भन्यौँ, सम्बन्धित वाणिज्यसँग यी कागजपत्रहरू हामीलाई चाहियो, प्रज्ञापन भरेर कुन कुन फर्मले कति आयात गर्यो र त्यसको स्टक कति छ र नेपाली उद्योगहरूले उत्पादन गरेको कति हो र अब त्यो बिचमा उसले चाहिँ बजारमा कति चिनी लग्यो, उसँग स्टक कति छ, कति छ, मुख्य कुरो उसको उत्पादन कति हो, उसले उखु कति परिणाममा गर्यो, त्यो उखुको परिणामबाट कति उत्पादन हुन्छ, त उत्पादन भएको चिनी उसले बजारमा कति लग्यो, उसँग बाँकी कति छ, त्यो पनि चाहियो भन्दाखेरि हामीलाई उपलब्ध सबै सामग्री हुन सकेन।
आयात गरे। अब कति बाँकी छ?
त त्यो कारणले हामीलाई के लाग्यो भने कहीँ न कहीँ गडबडी छ, कार्टलिङ भयो नि त त्यो चिजको। यो पूर्ण त आयात बन्द गरिदिँदाखेरि निश्चित व्यक्तिहरूसँग त्यो चिनी छ, त्यसको कार्टलिङ भएपछि बजारमा स्वतः तपाईँको भाउ बढ्ने भयो।
भाउ बढ्यो। म आउँछु। दर्शकहरू, हामी चिनीमा भइरहेको चलखेलका विषयमा कुरा गरिरहेका छौँ। सङ्घीय संसदका सदस्य लेखराज भट्टसँग यो क्रम जारी रहन्छ। अहिलेलाई ब्रेक। कार्यक्रम 6 प्रश्नमा पुनः स्वागत छ र हामी चर्चा गरिरहेका छौँ चिनीमा भएको चलखेलको। अतिथि हुनुहुन्छ सङ्घीय संसदका सदस्य एवं सार्वजनिक लेखा समितिले चिनीका बारेमा अध्ययन गर्न गठन गरेको उपसमितिका संयोजक लेखराज भट्ट। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब 1 अर्ब 69 करोड अनियमितताको आरोप, यो अङ्क नै आफैमा ठुलो छ। चिनीसँग जोडिएर सम्भवतः तपाईँहरूको प्रतिवेदनमा पनि यस्ता विषयहरू परेका छन्। छानबिन गर्न अख्तियारलाई दिनुपर्छ भनेर तपाईँहरूले समितिलाई सुझाव दिनुभएको छ। यति ठुलो चलखेल यो बीचमा भइसकेछ होइन?
अब हामीले भनेको सार्वजनिक लेखा समितिमा भनेको कुरो के हो भने यस्तो सुन्नमा आएछ यति रकम, यो चाहिँ के हो, अब यसको छानबिन हुनु पर्यो भने हो होइन। कुनै अमुक व्यक्ति अङ्क तोक्ने भन्दा पनि अङ्क त मैले त्यो स्टक कुनै व्यापारीसँग यति चिनी छ भनेको त्यहाँ मैले त्यहाँ स्पष्ट पार्न पनि खोजे हो।
अङ्क तोकेर भन्ने त होइन। त्यो मूल्यलाई चाहिँ
त मूल्यलाई चाहिँ यता स्टकलाई चाहिँ यता अङ्कमा
मूल्यमा कन्भर्ट गरेर यति निकालियो।
निकाले। अब त्यो स्टक छ है, त्यो जस्तो उद्योग वाणिज्य उसको चाहिँ विभागको डिजीले के भन्नुभयो भने स्टकै देखिन्न भनेपछि तपाईँले स्टक किन देख्नु भएन? स्टक त एउटा व्यापारीसँग अहिले पनि 1,69,000 मेट्रिक टन त त्यहाँ स्टक छ भन्ने छ। त त्यो हो, तपाईँले किन नदेख्या त त्यहाँ हेर्नु पर्यो कोसँग कति स्टक छ भन्ने कुरो गरे। त्यहाँ ठुलो आर्थिक चलखेल भएको छ भन्ने पनि सुन्नमा आएछ भनेपछि यो चाहिँ पछाडि बसेका मिडियाका साथीहरूले त्यसलाई त्यता बुझेछन्। अब त्यो
स्टकलाई मूल्यमा कन्भर्ट गरेर जोडेर अनि यो अङ्क निकाल्नु भयो।
कन्भर्ट जोडे
तपाईँहरूले यो खास अध्ययन नै गरेर यति नै भयो भनेर भनेको विषय होइन,
हामी होइन, हामीले त्यो भने होइन, विषय आर्थिक अङ्क तोके होइन, सुन्न भएको छ, सुनिन्छ है भनेर के हो भनेर प्रश्न
तर चलखेल भएको सुनिन्छ के हो भनेर। अब छोडिदिनुहोस् यो अङ्क जेसुकै खैर जेसुकै होस्, तर अख्तियारलाई होइन छानबिनका लागि सुझाव चाहिँ दिनुभयो होइन।
निश्चित रूपमा हामीले दिएका छौँ। अब त्यो त पूर्ण बैठक सार्वजनिक लेखा समितिको पूर्ण बैठकमा छलफल हुन्छ। अब त्यसले कसरी बुझ्छ, अब यो त हाम्रो उपसमितिको बुझाइ हो। हामीले छोटो समयमा 4 दिनभित्र जे गऱ्यौँ, जे भेट्यौँ र त्यहाँ हामीले त्यो प्रतिवेदनमा प्रमाणहरू पनि त्यहाँ पेस गरेका छौँ। जस्तो तपाईँको एउटा मिलले 53 रुपियाँमा उसले बिल काटेको छ मिल गेटबाट। अब त्यसमा 13% भ्याट जोड्दा पनि 60 हुन्छ भने अहिले
ढुवानी सहित 63सम्म दिन सकिन्छ भने
दिन सकिन्छ भन्ने हाम्रो हो। र अन्य दुर्गम जिल्लाहरूमा केही त्यसको ढुवानी चार्ज जोडेर त्यसको अतिरिक्त ढुवानी चार्ज होला, नभए त्यति महँगो हुँदैन भन्ने हाम्रो हो। त्यो बिचमा वैशाखपछि यता आउँदाखेरि कहीँ पनि अहिले नयाँ उत्पादन त भएको छैन।
छैन,
त त्यो त पहिले मिलहरू जस्तो चैत 25, 13 गत वर्षको त्यहाँबाट त उत्पादन बन्द भएको छ, मिलहरू सञ्चालनमा छैन र सायद यो बर्खामा उखु पेलिन्न होला।
स्टक सामान बेच्ने हो।
त्यो भएर यो बिचमा कसरी त्यो बढ्यो त, उनीहरूको उत्पादन मूल्य कसरी बढ्यो भन्ने प्रश्न त आउँछ नि त। यो
अब एउटा आयातमा बन्देज, परिणात्मक बन्देज, अर्को हाम्रै उत्पादन कति छ भन्ने त्यो क्लियर नहुनु, त्यसपछि बजारमा कति माग छ भन्ने क्लियर नहुनु, यो सबै अध्ययन नगरी चाहिँ सीमित केही उद्योग 10-12वटा चिनी उद्योग छन् क्यारे होइन, तिनलाई नै प्रोत्साहन हुने गरी चाहिँ सरकारले निर्णय गरेछ भन्ने चाहिँ मोटामोटी रूपमा देखियो।
अब यसले परिणामले त त्यही देखायो नि त। जस्तो तपाईँको हामीले के भन्यौँ भने विभिन्न अन्य उद्योगहरूलाई आवश्यक हुने जस्तो बिस्कुट भयो, यो जुस फ्याक्ट्रीहरू, कोकाकोला, यिनीहरूलाई चाहिने भने अन्दाजी लगभग 80,000 मेट्रिक टन भन्ने छ। त 2-2.5 लाख आम नेपालीको लागि चाहिन्छ भन्ने छ। यो अन्दाज हो, त्यसको एक्चुअल डाटा कसैसँग छैन, तथ्याङ्क अध्ययन गरेको छैन, यो त अनुमानित को भरमा हामीले बोलेका छौँ।
अन्दाज
त हामीसँग आयात कति भएको त त्यो पनि हामीसँग पूर्ण त यति आयो भन्ने छैन। उत्पादन लगभग तपाईँको 1,80,000 मेट्रिक टन भनेछ, त्यो उत्पादनको बजारमा कति गयो त्यो पनि सम्बन्धित मन्त्रालयले तथ्य राख्न सकेका छैन र हामीलाई त्यो डाटा पनि उपलब्ध दिन सकेका छैन उसले।
राख्न सकेका छैन, तथ्याङ्क उपलब्ध गराए।
त्यो भएर हामीले केही विषयहरू जस्तो सुझाव दिएको के हो भने अब दीर्घकालीन रूपमा यसको समाधानको लागि एउटा बोर्डको आवश्यकता छ, जो जस्तो अब यो उखु विकास तथा चिनी बोर्ड भनेर त्यसलाई बनाउने, अनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, कृषि मन्त्रालय लगायत सम्बन्धित सरोकारवाला पक्षलाई राखेर त्यो चाहिँ बोर्डले नेपालमा चिनी अथवा उखुको नीति ल्याउने र अहिले अब निजी मिलहरू पनि लगभग 26वटा दर्ता भएकोमा अहिले 13वटा सञ्चालन भएको भन्नेमा पनि उद्योग व्यवसायीकै के छ भने एउटा बन्द भइसक्यो, 12वटा मात्र।
सञ्चालन।
बाहिर सुन्नमा के आएछ भने होइन 8वटा मात्र, 5वटा त बन्द छ भन्ने छ। के हो त त्यसको वास्तविकता? त्यो चाहिँ मन्त्रालयसँग त्यसको तथ्याङ्क छैन, अध्ययन छैन।
एकातिर अब चिनी उद्योगीले हैन सरकारसँगको मेलो महत्त्वमा मूल्य निर्धारण गर्ने, अर्कातिर जो कृषक हुन् हैन उनीहरूलाई दिनुपर्ने करोडौँ बक्यौता नतिर्ने, अहिले पनि हामीले स्टक नसिद्ध्याइकन पैसा तिर्न सक्दैनौँ भनेका छन् कि जबकि मन्त्रालयले 5 दिनभित्र पैसा देऊ भन्ने निर्देशन दियो।
अब उहाँहरूको तर्क के हो भने अन्तर्राष्ट्रिय नियमै के छ भन्दा यो व्यवहारमा जब हामी उखु पेल्छौँ र आफ्नो उत्पादन बजारमा लगिसके जम्मा पार्छौँ अनि दिन्छौँ भन्नुभएको छ।
बेचेर पैसा जम्मा पार
तर त्यसले गर्दा किसान त मऱ्यो नि त। उसले पनि बैङ्कबाट अथवा साहुबाट ऋण लिन्छ अनि उखु लगाउँछ र अब उखु जब उत्पादनमा जान्छ त्यसपछि पनि दुई दुई वर्षसम्म उसले चाहिँ त्यसको पेमेन्ट नपाउने हो भने ल यो वर्षको त उहाँहरूको चिनी बाहिर गएन, बजारमा गएन।
गएन,
गत वर्ष त उहाँहरूले 82 रुपियाँमा प्रति केजी बिक्री गर्नुभएको छ, किसानको पैसा किन भइसक्यो, किन भुक्तानी गर्नु भएन?
त्यसको पैसा त जम्मा भइसक्यो।
दोस्रो कुरो यो भ्याटको जो नेपाल सरकारले फिर्ता दिने किसानलाई भने रकम त उहाँहरूको खातामा छ नि त, त्यो चाहिँ किन किसानसम्म पुगेन भन्ने प्रश्न त आउँछ नि त।
किसानलाई
सरकारले यो विषयमा किन ध्यान दिएन भन्ने कुरो पनि प्रश्न उठ्यो। त
सरकारले ध्यान दिए पनि उद्योगीहरू अटेर गरिदिन्छन्, सबैभन्दा ठुलो कुरो। जबकि त्यही कारणले किसानहरू यो व्यवसाय अब उखु खेतीतिर निरुत्साहित हुने परिस्थिति बनेको छ।
होइन, राज्यभन्दा ठुलो कोही हुन्छ? अटेर गर्नेलाई त कानुनी होला नि।
हुन त हुँदैन थियो त नि, अब चिनीको मूल्य निर्धारण पनि व्यापारीलाई हेरेर होइन, भुक्तानी दिनुपर्ने पनि व्यापारीलाई हेरेर गरिदिने यो प्रवृत्तिले अन्ततोगत्वा त किसान त मरे मरे
आज हो त्यही हामीले भने एकातिर उद्योगलाई प्रोत्साहन गर्नुपर्छ भन्ने नाममा किसान जो तपाईँलाई यो जीवन दिन्छ त्यो किसानले, त्यो किसानतिर फर्किन हेर्ने के भएको छ उसको अवस्था। आज हामीले किन खाद्यान्न बाहिरबाट उत्पादन गर्दै ल्याइरहेछौँ, आन्तरिक उत्पादन किन हुन्न?
ल्याइरहेको
कृषि प्रधान देश भनेका छौँ, ठुलो बजेट हामीले कहाँ कृषि विकासमा लगानी गरिरहेछौँ, तर त्यो लगानीको परिणाम किन प्रतिफल किन निस्किरहेको छैन भन्ने कुरो त अब त अध्ययन गर्नु पर्यो नि, समीक्षा गर्नु पर्यो नि त।
प्रतिफल।
कहाँ हो हाम्रा समस्याहरू? त्यो समस्याहरूको अध्ययन नगरिकन, हामीले समस्याको पहिचान नगरिकन समाधान आउँछ र भने त्यो पहिचान गर्नु पर्यो, आउनु पर्यो समस्याको
अन्तिममा अति संक्षिप्त रूपमा होइन, अब लेखा समितिले 63 भन्यो, सरकारले 70 भन्यो, उपभोक्ता अघि तपाईँले भन्नुभयो काठमाडौँमै 85सम्म तिरिरहेका छन्, 90सम्म तिरिरहेका छन्।
90 पनि तिरे।
यो अन्यल कहिलेसम्म रहन्छ होला त? अति संक्षिप्तमा
अब हामीले के भन्यौँ भने छिटोभन्दा छिटो यो अन्यललाई अन्त गर्नुपर्छ र आंशिक रूपमा जो अब यो आयातको उसलाई पनि फुकुवा गरिदिनुपर्छ। जस्तो हामीले पूर्णत बन्देज भन्यौँ नि, त्यो पूर्णत बन्देज भन्ने कुरो हुनुहुन्न। अहिले हामीले खुला अर्थतन्त्रको नीति ल्याएका छौँ, वकालत गरेका छौँ, WTO को पनि हामी सदस्य छौँ भने हामीले कैयौँ कुरो अन्तर्राष्ट्रिय उसमा पनि चल्नुपर्छ र यो हरेक दर रेट पनि अन्तर्राष्ट्रिय बजारमा जसरी हुन्छ त्यसको अटो सिस्टममा लैजान जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ।
वकालत गर्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा विचार राख्ने अवसर दिनुभयो। सँगसँगै अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ आउने तिहार र छठको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि शुभकामना।
धन्यवाद।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा हामीले चिनीमा भइरहेको चलखेलका विषयमा कुरा गर्यौं। संघीय संसदका सदस्य एवं सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिका संयोजक लेखराज भट्टसँग। आजलाई निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।